नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्छु। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, साथै भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि केही बजारसँग सम्बन्धित जानकारीहरू जोडौँ। न्युज पोर्टलहरूबाट लिएको छु, नेपाली पैसाबाट लिएको छु। सबैभन्दा धेरै प्रति सेयर आम्दानी हुनेमा एभरेस्ट ब्याङ्क, दोस्रो र तेस्रो स्थानमा स्ट्यान्डर्ड र एसबीआई, अरू कुनको अवस्था कस्तो भनेर यो न्युज थोरै जोड्न चाहे। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना अर्थात् साउनमा वाणिज्य ब्याङ्कहरूको औसत प्रति सेयर आम्दानी, यो महिनाको मात्रै हो, फेरि थोरै देखेर फेरि आत्तिनु परेन, वार्षिकरण नगरेको अवस्थाको हो, 2.44 रुपियाँ देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको ब्याङ्कहरूको साउनको खुद नाफालाई आधार मानेर प्रति सेयर आम्दानी निकालिएको हो। सञ्चालित 20 ब्याङ्कमध्ये एभरेस्ट ब्याङ्कको प्रति सेयर आम्दानी सबैभन्दा धेरै 3.59 रुपियाँ रहेको छ। यो आम्दानी वर्गीकरण गरिएको छैन। यस ब्याङ्कले आवकको पहिलो महिनामा 42 करोड 29 लाख रुपियाँ खुद नाफा कमाएको छ। सोही आधारमा यसको प्रति सेयर आम्दानी निकालिएको हो। दोस्रोमा स्ट्यान्डर्ड चार्टरको इपिएस 3.30 रुपियाँ, त्यसै गरी नेपाल एसबीआईको 3.17 रुपियाँ रहेको देखिन्छ। तीनवटा ब्याङ्कको प्रति सेयर आम्दानी 3 रुपियाँभन्दा बढी छ। यी ब्याङ्कहरूको चुक्ता पुँजी पनि अरू ब्याङ्कहरूभन्दा कम छ। यता नबिल ब्याङ्कको प्रति सेयर आम्दानी 2.97, कृषि विकासको 2.87, सानिमाको 2.82, हिमालयनको 2.72 रहेको देखिएको छ। छवटा ब्याङ्कको प्रति सेयर आम्दानी 2 रुपियाँभन्दा कम छ। सबैभन्दा धेरै नेपाल ब्याङ्कको प्रति सेयर आम्दानी, सबैभन्दा थोरै नेपाल ब्याङ्कको प्रति सेयर आम्दानी देखेको छ। यसको उक्त आम्दानी 1 रुपियाँ 52 पैसा रहेको देखिन्छ। इपिएस यो प्रफिट पनि देखाएको छ। एभरेस्ट ब्याङ्कको सबैभन्दा धेरै इपिएस 3.59 भयो, स्ट्यान्डर्डको 3.3 रुपियाँभन्दा माथि तिनवटाको, नबिलको दुईभन्दा माथि हुने धेरै छन्। है, दुईसम्म हुनेमा चाहिँ दुईभन्दा माथि हुनेमा कुन कुन पर्यो भन्दा ADBL, Sanima bank, Himalayan, Prime Commercial, Siddhartha bank, Global IME, Citizen bank, NMB bank, Rastriya Banijya bank, Prabhu ब्याङ्कसम्म चाहिँ 2 रुपियाँभन्दा माथि छ भने 1 रुपियाँभन्दा तल अथवा दुईको पेरिफेरीसम्म 1.5 रुपियाँभन्दा माथि भएको हेर्नुहुन्छ भने Nepal bank, Nepal investment bank, त्यसै गरी माछापुच्छ्रे, एनआइसी एसिया, लक्ष्मी कुमारीसम्म चाहिँ दुईभन्दा तल छ। एभरेजमा 2 रुपियाँ 10.44 पैसा देखियो। एभरेजभन्दा माथि भएका ब्याङ्कमध्ये एउटा ब्याङ्क चाहिँ पोर्टफोलियोमा जसरी पनि राख्दा राम्रो हुन्छ भन्ने लाग्छ, एउटा पोर्टफोलियो म्यानेजमेन्टको लागि। अनि यो एभरेज मूल्यको पेरिफेरीबाट एउटा सकेसम्म अब लो भनौँ न, अब मूल्य सस्तोको आधारमा त भयो कि, तर इपिएसको आधारमा कम इपिएस भएका आधारमा फेरि हुन त यो जम्मा एक महिनाको हो, यसको आधारमा मात्रै निर्णय गर्न त गाह्रो नै हुन्छ। अब आगामी रिपोर्टहरूमा पनि कसरी प्रोग्रेस गर्दै अगाडि जान्छन् भन्ने कुरामा चाहिँ यसको निर्क्योल हुन्छ। तर जे होस्, अब आगामी समयमा पनि ब्याङ्कहरूको रिपोर्ट चाहिँ सुधार नै हुँदै जाने खालको सिम्टोम्सहरू देखिएको छ स्टार्टिङदेखि नै। यति कुरा चाहिँ जोडेँ मैले। विकास ब्याङ्क र फाइनान्स कम्पनीमा कुनको नाफा कति यस्तो छ पछिल्लो तथ्याङ्क भनेर, यो पनि नेपाली पैसामै छ। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको चालु आर्थिक वर्षको पहिलो महिनाको साउन महिनाको वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक वित्तीय विवरण अनुसार पहिलो महिनामा नेप्सेमा सूचीकृत 16 विकास ब्याङ्कहरूले 76 करोडको नाफा कमाएका छन्। त्यस्तै फाइनान्स कम्पनीहरूले समग्रमा 14 करोडको नाफा कमाएका छन्। यस अवधिमा 6 विकास ब्याङ्क र 3 फाइनान्स कम्पनी नोक्सानीमा रहेका देखिन्छन्। विकास ब्याङ्कहरूले कमाए 76 करोडको नाफा, कति नाफा कमाएको छ तपाईँले धेरै नाफा कमाउनेमा चाहिँ साइन डिसेम्बर देखिएको छ अग्रपङ्क्तिमा। दोस्रोमा मुक्तिनाथ विकास ब्याङ्क, त्यसपछि महालक्ष्मी, त्यसपछि गरिमा विकास, त्यसपछि कामना सेवा, ज्योति विकास, साङ्ग्रिला, लुम्बिनी, सिन्धुसम्म चाहिँ पोजिटिभ, कर्पोरेटसम्म पोजिटिभ, त्यसभन्दा तल चाहिँ नेगेटिभमा छ। मितेरी, कर्णाली, नारायणी, सप्तकोशी, ग्रिन, एक्सल यिनीहरूको चाहिँ आम्दानी नाफा चाहिँ नेगेटिभमा देखियो। फाइनान्सको 14 करोड नाफा कमाएका छन्। फाइनान्सको कमाइ खासै राम्रो देख्न सकिएन। यसमा हेर्दाखेरि चाहिँ 15 फाइनान्स कम्पनीको जम्मा 14 करोड 47 लाख रुपियाँ नाफा देखिएको छ। यस अवधिमा सबैभन्दा धेरै नाफा कमाउने प्रोग्रेसिभ फाइनान्स रहेको छ। यसले एक महिनामा 8 करोड 83 लाख रुपियाँ खुद नाफा कमाएको छ। त्यस्तै दोस्रोमा आइसिएफसी फाइनान्स रहेको छ। यसले 2 करोड 85 लाख रुपियाँ खुद नाफा कमाएको छ। गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्सले 2 करोड 51 लाख रुपियाँ नाफा कमाएर तेस्रो स्थानमा आएको छ भने अरू 5 फाइनान्स कम्पनीको 1 करोडभन्दा धेरै नाफा छ र 4 फाइनान्सको नाफा 1 करोडभन्दा कम छ भनेर तपाईँ हेर्न सक्नुहुन्छ।
फाइनान्सको एकदम एक्सिलेन्ट चाहिँ होइन, जस अब धेरै कमाइ हुनेमा चाहिँ तपाईँले धेरै अग्रपङ्क्तिमा रहेका कम्पनीमा अबको टार्गेट बनाउन सक्नुहुन्छ, जस्तो Progressive, ICFC, Guessary, Merchant Bank, Central Finance, Manjushree, Goodwill अग्रपङ्क्तिमा रहेका, रिलायन्ससम्म केही बेटर देखियो है, जाने गिफ्ट फाइनान्ससम्म। तर यो जम्मा एक महिनाको, यतिबाट निर्णय नै लिन चाहिँ गाह्रो पर्छ। अब यो आगामी महिनाहरूमा कम्पेयर गर्नको लागि एउटा डाटा चाहिँ बन्छ कि आगामी महिनामा चाहिँ यसको इन्क्रिज हुन्छ या डिक्रिज हुन्छ भन्ने सन्दर्भमा। 8 हाइड्रो पावरको सेयर प्रिमियममा कुल 1 अर्ब 43 करोड जम्मा, 6वटाले भने यसबाट लाभांश दिन नमिल्ने, कुन कम्पनीको कति छ भनेर यो पनि जानकारीमूलक हुन्छ भनेर जोड्दैछु। सूचीकृत 8वटा हाइड्रो पावर कम्पनीहरूको सेयर प्रिमियममा कुल 1 अर्ब 43 करोड 19 लाख रुपियाँ रहेको छ। सेयर प्रिमियमको रकम लाभांशको रूपमा प्रयोग गर्न मिल्ने भए पनि 6वटा कम्पनीले भने उक्त रकमबाट लाभांश वितरण गर्न मिल्दैन। यिनीहरूको रिटेन अर्निङ ऋणात्मक देखिएका कारणले लाभांश वितरण गर्न नमिलेको हो। यसै गरी प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा कम छ। यता दुईवटा कम्पनीले भने सेयर प्रिमियमको रकम लाभांशको रूपमा प्रयोग गर्न सक्छन्। वरुण र भगवती हाइड्रो पावरको सेयर प्रिमियममा करिब 4 करोड 37 लाख र 2 करोड 28 लाख रुपियाँ रहेको छ। यिनीहरूले सो रकम लाभांश वितरणमा प्रयोग गर्न सक्छन्। भगवतीको त भइसक्यो क्यारे, अब आउने कुरो भएन। वरुणले हकप्रद सेयर जारी गर्दा आवेदन नपरेकाले हकप्रद लिलाममा ल्याएको थियो। लिलाममा बोलकबल गर्दा 100 रुपियाँभन्दा बढी भाउ तोकिएको रकम कम्पनीको सेयर प्रिमियममा बस्छ। सोही रकमलाई लाभांश वितरणमा पनि प्रयोग गर्न मिल्छ। यता भगवतीले भने आइपिओ जारी गर्दा प्रिमियम थप गरेको थियो, सोही रकम सेयर प्रिमियममा बसेको हो। 7वटा कम्पनीको सेयर प्रिमियमको रकम बिक्री नभएकाले हकप्रद सेयरलाई लिलाममा ल्याएर जम्मा भएको हो। हाइड्रो पावरमध्ये सबैभन्दा धेरै अपर तामाको सेयर प्रिमियममा 19 करोड 37 लाख रुपियाँ रहेको छ। सिङ्गटीको 25 करोड 11 लाख, अरुण कावेलीको 10 करोड 28 लाख रुपियाँ सेयर प्रिमियममा छ। रिडी पावरको 5 करोड 92 लाख, नेसनल हाइड्रोको 1 करोड 93 लाख र छ्याङदीको 1 करोड 89 लाख रुपियाँ सेयर प्रिमियममा छ। तर तिनीहरूले चाहिँ वितरण गर्न मिल्दैन। 3000को बिन्दुबाट 5500 अङ्कले घट्दा नेप्सेको कुन समूहमा कति गिरावट आयो भन्ने सन्दर्भमा हिजो मैले यो भिडियोमा डिटेलमा जोड्न खोजिरहेको थिएँ, तर हिजोको भिडियोमा अलिकति बनाउँदा बनाउँदै प्रब्लम आएको भएर मैले जोड्न सकिनँ। आज चाहिँ म जोड्छु है। नेप्सेको 13वटा उपसमूहमा फिबोनाची मार्फत बजारको करेक्सन निहाल्दाखेरि नेप्से इन्डेक्स चाहिँ उच्च बिन्दुबाट 50%ले, पछिल्लो उच्च बिन्दुबाट 50%ले करेक्सन आइसकेको छ। अनि वाणिज्य र विकास ब्याङ्क समूहमा करिब 50%को करेक्सन भएको छ। यस्तै फाइनान्समा 45, लघुवित्तमा 38, जलविद्युतमा 60% करेक्सन भइसकेको छ। नन लाइफ र लाइफमा 50% भन्दा बढी होइन। त्यसै गरी लगानीमा 40%, होटलमा 60, उत्पादन समूहमा 75%को करेक्सन भइसकेको छ। सरी, 75%को करेक्सन चाहिँ प्रोडक्सन समूहमा देखियो, सबैभन्दा धेरै करेक्सन है। त्यसै कारोबार समूह ट्रेडिङमा चाहिँ 50%, म्युचुअल फन्डमा 25%को करेक्सन छ। अब कम्पनी चुज गर्दा अथवा सेक्टर चुज गर्दाखेरि बढी करेक्सन भइसकेकोमा अलि बिस्तारै फोकस गर्ने कि भन्ने सल्लाह हो मेरो चाहिँ। अबको रणनीति कस्तो हुने भन्ने सन्दर्भमा चाहिँ अर्जुन तिमल्सिना सर लेख्नुहुन्छ, अहिलेको सेयर बजार कुनै राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमले गर्दा खस्केको होइन, जसका कारण अहिलेको गिरावटलाई अल्पकालीन मान्न सकिन्छ। सेयर बजारमा हुने उतार चढावका बारेमा कसैले पनि यकिन गरेर भन्न सक्दैन। यसै विषयमा विश्व सेयर बजारका गुरु भनेर चिनिने वारेन बफेट भन्छन्, सेयर बजारको भविष्य सधैँ अस्पष्ट हुन्छ, त्यसैले तपाईँले जहिले पनि बढेको बजारलाई होइन घटेको बजारलाई महत्त्व दिनुपर्छ। एकदमै ख्याल गर्नुहोस्, सेयर बजारको भविष्य सधैँ अस्पष्ट हुन्छ, त्यसैले तपाईँले जहिले पनि बढेको बजारलाई होइन घटेको बजारलाई महत्त्व दिनुपर्छ। यद्यपि प्राविधिक रूपमा अन्तर्राष्ट्रिय चलन चल्ती अनुसार एकपटक बढेर घटेको बजार फिबोनाची सिरिजको 0.61% देखि 50% सम्म तल आउन सक्छ भन्ने मान्यता रहिआएको छ। यही मान्यतालाई आधार मान्दा बजारमा करिब करिब बटम लागेको हुन सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि बजार हालको बिन्दुबाट अझै केही अङ्क घट्न पनि सक्छ, तर बजार करिब न्यून बिन्दुमा रिभर्सलको नजिक आएको पनि हुन सक्छ। त्यसैले 3000 बिन्दुमा बेचेर बसेकाले पुनः बजार पस्न र बेच्न छुटेकाले एभरेजिङ गर्न उपयुक्त हुन सक्छ भनेर उहाँले आफ्नो धारणा दिनुभएको छ र यो धारणामा म पनि एग्री भएको कारणले चाहिँ सेयर गर्न चाहेको हो। अब कुनै पनि व्यक्तिको धारणाप्रति तपाईँ एग्री डिसएग्री हुन पाउनुहुन्छ, फलो गर्न पाउन सक्नुहुन्छ, अनफलो गर्न सक्नुहुन्छ, मान्न सक्नुहुन्छ, नमान्न सक्नुहुन्छ होइन, तर धारणा विचार सबैको सुन्ने र डिसिजन चाहिँ फाइनली आफै लिँदा बेटर हुन्छ। जिज्ञासाहरू जोडौँ।
सर यसरी टाइम पास नगर्नु न, त्यति त हामी पनि पढेर नलेज लिइहाल्छौँ नि। मैले हजुरलाई पटक पटक भनेको छु, खास गरी विदेशमा रहनुहुने साथीहरूको लागि मैले टार्गेट पनि गरेको यो न्युजको सन्दर्भमा जोड्दाखेरि उहाँहरू बाहिर काम गर्दै इयरफोन लगाउँदै सुन्दै उहाँहरू काम गर्नुहुँदो रहेछ। धेरै साथीहरूले पर्सनल्ली पनि भन्नुहुन्छ, त्यो कारणले हो। अनि यो मैले अनावश्यक कुरा भइरहेको फिल हुन्छ भने हजुरले स्किप गर्ने हो, स्किप त गर्न मिल्छ नि त, तर मैले जुन कुरा भन्दिनँ त्यो त ल्याउन मिल्दैन। सो न्युजहरू चाहिँ मैले जोड्ने प्रयास गर्छु, किन न्युजले भूमिका खेल्छ र खास गरी वैदेशिक रोजगारमा बस्नुभएका साथीहरू जो काम गर्दै इयरफोन लगाएर सुन्नुहुन्छ उहाँहरूको लागि चाहिँ बेटर हुन्छ भनेर मैले जोडेको हुँ। यसलाई हजुरले चाहिँ हजुरलाई असहज भएको छ भने कृपया स्किप गरेर सुन्ने गर्नुहोला भन्ने चाहिँ सुझाव मेरो है त, अन्यथा लिनुहुन्न यसलाई भन्ने लाग्छ। एनएचपिसी के छ अवस्था भन्नुहुन्छ। एनएचपिसी सस्तोमा बुक भ्यालु 100 भन्दा बढी भएको बनाउन अहिले तत्काललाई चाहिँ अवस्था त्यति राम्रो देखिएन, 221मा छ। अब तपाईँ यसमा थोरै भए पनि ब्रेकडाउन दिएको अवस्था छ होइन, 200सम्म एकपटक आउने हो कि भन्ने सम्भाव्यता अधिक भएर गएको देखिन्छ होइन। 200को पेरिफेरीमा आयो भने चाहिँ तपाईँले अब बाईको लागि हेर्न सक्नुहुन्छ 200को नियरमा है त। 200 अब के भने 200तिर आउनु पर्यो कि भने यही लेभलबाट माथि बढ्ने प्रयास हुनु पर्यो र भोल्युमले साथ दिनु पर्यो। योभन्दा अगाडि एकचोटि झुक्काएको थियो होइन, यहाँ बढ्ने प्रयास प्लस विथ भोल्युम भयो अनि फेरि रेसिस्टेन्सबाट डाउन भयो होइन। यो साइडवेज लेभल हो, तपाईँ 2020देखि 2065को लेभल तपाईँले 2020को पेरिफेरीमा किनेर माथि बेच्ने रणनीति पनि लिन सक्नुहुन्छ। तर अहिले चाहिँ थोरै ब्रेकडाउन दिने कोसिस गरे हो कि होइन, योभन्दा अगाडि पनि आएर माथि बढेको, अहिले फेरि डाउन दिएको छ। आजको दिन चाहिँ विशेष वाच हुन्छ, तलतिर लाग्यो भने एकपटक 200देखि 188सम्म झर्ने सम्भाव्यता बढेर जान्छ है। अनि यही लेभलबाट भोल्युम चाहिँ बढ्न थाल्यो भने पनि तपाईँ नयाँ इन्ट्री गर्न सक्नुहुन्छ। युआइएल चाहिँ बेस्ट कम्पनी लाग्छ मलाई होइन, राम्रो करेक्सन पनि दिएको छ। अब यसलाई चाहिँ तपाईँले किता जोड्न मिल्छ, तर अहिले चाहिँ सपोर्टलाई ब्रेकडाउन दिएको छ। 670 भन्दा माथिको क्लोजिङ पुर्दा बेटर होइन विथ भोल्युम, अनि एल्स तपाईँले 600को पेरिफेरी है बाईको लागि 600को नजिक वा 670 माथि भोल्युमसहितको क्लोज। एडिबिएल स्ट्रङ कम्पनी होइन, राम्रो कम्पनी हो। अहिले चाहिँ डाउन भएको छ, सपोर्टलाई ब्रेकडाउन दिएको छ। सो अहिले नै किन्नुपर्छ भन्ने चाहिँ छैन, किप इन वाच, बट 340, 320 र 300मा सपोर्टहरू छ, त्यो लेभलहरूमा आएपछि तपाईँले बाइकको लागि हेर्दा हुन्छ, राम्रो कम्पनी हो। एडिबिएलको कुरा छ भइसक्यो होइन, ए धेरैचोटि लेख्नु भएको छ। एडिबिएल स्ट्रङ कम्पनी हो है, मैले फेरि पनि जोडेँ, स्ट्रङ कम्पनी हो। सपोर्टहरूमा कित्ता जोडेर लङ टर्म राख्दा राम्रो हुन्छ भन्ने लाग्छ। जेबिबिएल, केबिएल र आरएनएलआई भन्नुभएको छ। जेबिबिएलको कुरा गर्दाखेरि 346मा छ होइन, जेबिबिएल 346मा छ, यो सपोर्ट एरिया हो। अब यसलाई ब्रेकडाउन दिन्छ भने 320सम्म झर्न सक्छ। आज भोलितिर यसले यहीँबाट पोजिटिभ रियाक्सन दिन्छ भने ठिक छ, यहाँबाट हामी इन्ट्री गर्न सक्छौँ। होइन भने हामीले यसलाई ब्रेकडाउन दिन्छ कि दिँदैन हेरेर कन्फर्मेसन, अब यहाँ केही दिन साइडवेज बस्न थाल्यो भने यतै पनि कित्ता जोड्ने, र यसलाई सिधै ब्रेक दिन्छ भने हामी तल्लो सपोर्ट हेर्छौँ, त्यो भनेको 320देखि 309 हुन जान्छ। नाइस सर भन्नुभएको छ, धन्यवाद। एमकेएससी र एनएचपिसी सेल के हो? एमकेएससीमा केही मुभ आउने हो कि जस्तो चाहिँ पटक पटक देखियो होइन, एमकेएससी हेर्दाखेरि पटक पटक केही मुभ आउने हो कि भन्ने चाहिँ देखिएको छ। अब 326 नेर फेरिमा आयो भने रिएड गर्नु होला, अहिले चाहिँ होल्ड गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्योभन्दा तल लाग्यो भने फेरि स्टप लस हिट हुन्छ। I think stop loss गर्नुपर्ने सिचुएसन चाहिँ यसमा आउँदैन होला। एनएचपिसीको कुरा गरिसकियो। बजार हेऱ्यो बस्यो सर, किन किन्ने आँट नै छैन, पैसा नै छैन भन्नुभएको छ। एसआरएलाई कतिमा बाई गर्दा होला? आइपिओको 20 कित्ता छ, त्यसमा एड गर्ने विचार छ। अर्को एसएनएलाई पनि वाचलिस्टमा राखेको छु, सेकेन्डमा कुन बाई गर्दा राम्रो भन्नुहुन्छ? एसएनएलाई राम्रो कम्पनी हो, अब यसको राइट सेयर आउने कुरा पनि छ होइन, सो करेक्सनमा लिन सक्नुहुन्छ। 550बाट तल 550, 525, 500 यो तिनवटा जोनहरूमा कहाँबाट रियाक्सन आउन थाल्छ हेरेर लिनुभयो हुन्छ। एसआरएलआईको थप्ने जोन भन्नुभएको छ, यो सपोर्टबाटै बढ्न थाल्यो भने यही थप्ने हो, होइन भने तपाईँले 520देखि 500सम्म किन्न एकचोटि पाउन सक्नुहुन्छ, बुक क्लोज मितिभन्दा अगाडि नै पाइएला।
मार्केटमै मुभ सुरु भयो भने चाहिँ तपाईँले फेरि बढ्दा बढ्दै यही लेभलबाट किन्न सुरु गर्दा हुन्छ। पहिला मार्केट हेरौँ, मार्केटमा स्ट्रेन्थ जेनेरेट हुनु पर्यो। सर नमस्ते, नेस्टो सिआइटी सिवाइसिएल भन्नुहुन्छ। नेस्टो सिआइटी सिवाइसिएल एनइएसटिओ। नेस्टोको कुरा गर्दाखेरि 2210मा छ होइन, 2000। नेस्टो अब सपोर्टको रेन्जमा आइपुगेको छ होइन, 2210 भनेको सपोर्ट एरिया हो। यसको त फन्डामेन्टल अवस्था राम्रो नै हो होइन, 26को इपिएस 13को वितरण योजना 12, यसको एनपिएल अलिकति राम्रो छैन। योभन्दा बेटर अप्सन चाहिँ छन् मार्केटमा। 8,41,000 किता सप्लाई भएको, रिपोर्टले अलिकति साथ नदिएको कम्पनी बनेको छ। सुनर अर लेटर एकचोटि 3000 चाहिँ पुग्नुपर्ने हो यो कम्पनी होइन। तर I think तपाईँ अहिले बाई नयाँ सोच्नुभएको हो भने चाहिँ योभन्दा बेटर अप्सनहरू पनि छन् कि भन्ने लाग्यो। यस्तोभन्दा सिवाइसिएलतिर मेरो रिकमेन्ड तपाईँले रोजेकोबाट अब है। सिआइटीको कुरा गर्दाखेरि अहिले डाउन ट्रेन्डमै छ, अहिले नजानुस्। 2100देखि 2000सम्म वा यो ट्रेन्ड लाइनलाई क्रस गरेर माथितिर बस्नु पर्यो है। भोल्युम चाहिँ तपाईँले दुईवटा ग्रिन क्यान्डल कुर्नु पर्यो। के भने चाहिँ अब जस्तो यहाँ हेरौँ न, बढ्ने बेलामा पनि तपाईँले यहाँ दुईवटा लगातार दुईवटा ग्रिन क्यान्डल बनेपछि केही रिभर्सल भएको थियो, त्यही भएर तपाईँले त्यो गर्दा बेटर होला। अहिले चाहिँ डाउन ट्रेन्डमा वेट एन्ड सीमा बस्नुहोस्। 2100 2000 आउने ठाउँ 2100देखि 2000 जस्तो लाग्यो। मार्केट रिभर्सल भयो भने त यी मैले जति पनि भनेको छु, मैले सपोर्टको कुरा गरेको छु, सबै सपोर्टभन्दा माथिबाट रिभर्सल भइ नै हाल्छन्। त्यसपछि फेरि छुट्टै नै तरिकाले एनालाइसिस गर्नुपर्ने हुन्छ। सिवाइसिएल 1450तिर यसो हेर्न सक्नुहुन्छ। स्टप लस चाहिँ हुन्छ यसमा 1339को तल भोल्युमसहित गयो भने स्टप लस हुन्छ अनि 1300 झर्न सक्छ है। 8,53,000 किता सप्लाई भएको, 14को इपिएस, 14को वितरण मुनाफा र 222को नेटवर्थ छ। यो company cup and handle pattern बनाउनु खोजेको जस्तो चाहिँ देखिन्छ। तपाईँ 1400को नेरीफेरीमा आउँदा किताहरू बिस्तारै जोड्दै जाँदा राम्रै होला भन्ने लाग्यो। इन्द्र जात्रा सर not गाई जात्रा। हिजो स्लिप भएछ टङ है, सरी फर that and के भनौँ इम्प्रुभ गर्न चाहेँ। आज गाई जात्रा होइन इन्द्र जात्रा हो। कसरी उपत्यकामा आज गाई जात्राको बिदा भनी प्रसारण गर्नुहुन्छ? टेक it easily नै सर है। यो त टङ स्लिप थियो अथवा मिस्टेकली थियो भनेर त तपाईँ बुझ्नुहुन्छ होला हो। मैले इन्टेन्सनली नै त्यसो भने जस्तो त लाग्दैन, तपाईँ त एकदम एग्रेसिभली नै लेखे जस्तो लाग्यो होइन। यो अब स्लिप भयो भने त नर्मल्ली बुझ्नुपर्ने हो त हजुरले। एनिवे कमेन्टको लागि धन्यवाद। युएलएचसी चाहिँ अलिकति भोल्युम सहित बढ्यो होइन, सपोर्टबाट केही रियाक्सन चाहिँ छ। स्टप लस राखेर बस्नुहोस् है यसमा। 300 लगभग 400 भन्दा तल भोल्युम चाहिँ डाउन भयो भने स्टप लस गर्ने, नयाँ इन्ट्री गर्नुहुन्छ अथवा खातामा छ भने पनि त्यही स्ट्राटेजी हुन्छ यसमा। अनि टार्गेटको कुरा गर्दाखेरि 436 र 487 फर्स्ट र सेकेन्ड टार्गेट बन्छ। यसको कित्ता 19,88,000 कित्ता हो, 26मा लकिङ खोल्ने कम्पनी हो है। त्यस्तो विशेष केही पनि छैन, अब अलिकति भोल्युम चाहिँ बढ्ने प्रयास हो कि भन्ने मात्रै हो, अरू केही विशेष चाहिँ देखिएन। फन्डामेन्टल अवस्था त्यस्तो केही राम्रो देखिएन भन्न खोजेको। सर नमस्ते, एसडिएल कस्तो कम्पनी हो भन्नुभएको छ। एसडिएल अहिले थला परेको कम्पनी सर, सेन्टिमेन्ट सबैको नेगेटिभ भएर सबैले व्यवस्था गरेको कम्पनी हो। 1226तिर आयो भने तपाईँले केही किताहरू जोड्दा राम्रै होला, सिचुएसन हेरेर है। फेरि सिक्लेस कतिसम्म झर्न सक्छ भन्नुभएको छ। सिक्लेसको कुरा गर्दाखेरि सिक्लेस 678सम्म सपोर्ट एरिया हो, त्यसलाई पनि ब्रेक दियो भने अलि रिस्क हुन्छ, 600सम्म झर्न सक्छ होइन। त्यहाँसम्म थामिँदाखेरिसम्म चाहिँ होपफुल बन्नु पर्यो है। तपाईँलाई बेच्ने मौका त धेरै पटक दिएको, यसले माइनर टाइम फ्रेममा यस्तो लोवर हाईहरू बनायो, धेरै पटक बेच बेच भन्यो यसले होइन। तपाईँ छोड्नु भएको रहेछ अथवा नयाँ इन्ट्रीको लागि सोध्नु भएको हो भने 677 माथिबाट कहीँ कतैबाट विथ भोल्युमको इन्क्रिज देख्न थाल्नुभयो भने वा 600को पेरिफेरीतिर आयो भने हेर्नु होला, ठिकै कम्पनी देखियो, त्यस्तो नराम्रो पनि छैन। एउटा यो बिएचडिसी भन्ने पनि तपाईँले ठिकै कम्पनीमा वाचमा राख्न मिल्ने कम्पनी देखेको छु, 600मा छ यो पनि।
इपिएस 4 वितरण मुनाफा र 113को नेटवर्थ भएको यो कम्पनी पनि स्टपलस यहीँ नै हुन्छ। 581 भन्दा तल भोल्युम चाहिँ लाग्यो भने स्टपलस गर्ने हिसाबले यसो किता जोड्न सकिन्छ। स्टपलस चाहिँ एकदम स्ट्रङली राख्नु होला। यो तलबाट धेरै बढेको छ, डाउन भयो भने फेरि अलिक तलै आउन सक्छ, यहाँतिरसम्म 500सम्म पनि आउन सक्छ त्यो भयो भने। नमस्कार सर, जीबीपीएलबाट केएसबीबीमा सिफ्ट गर्दा हुन्छ? मलाई त हुन्छ नै जस्तो लाग्छ। किता पनि थोरै छ, अब लाभांश घोषणा गरिसकेको छ। उसो त जीबीबीएलको किता धेरै भएर मात्रै त्यो भने हो, नत्र जीबीबीएल पनि नराम्रो भनेको होइन। जीबीबीएलले पनि 10% क्षमता राख्छ, दिन्छ पनि होला भन्ने लागेको छ। अब क्यासमा फोकस गर्ला, अलिक यसको क्यापिटल बढी छ। अब यसको डाउन भयो भने चाहिँ 430देखि 400सम्म आउने सम्भाव्यता देखियो। केपिसिएल 495 बाई गरियो भन्नुभएको छ। फन्डामेन्टल राम्रो मध्येको हाइड्रो हो। तल आयो भने तपाईँले एभरेज गरिराख्दा हुन्छ। 440तिर पाउनुभयो भने एभरेज गर्नुहोस्। यो लेभलबाट तपाईँले किनेको मूल्यमा एभरेज गर्न जरुरी भएन। 440-50को नजिक आयो भने चाहिँ एभरेज गर्नुभयो राम्रो होला भन्ने सुझाव रह्यो मेरो। सिद्धार्थ एसबिएल के गर्दा हुन्छ सर, बाई सेल भन्नुभएको छ। सिद्धार्थ ब्याङ्क लिमिटेडको कुरा गर्दाखेरि 279सम्म एकचोटि आउने हो कि जस्तो जस्तो देखिएर आयो सर। अब के गर्ने डिसिजन तपाईँको। अहिले नन ट्रेडिङ जोनमा माइनर टाइम फ्रेममा अलिकति लोवर हाई फर्मेसन गर्यो अनि फन्डामेन्टल त राम्रो हो। लाभांश यो आर्थिक वर्षमा धेरै नदिए पनि नेक्स्ट इयर राम्रो बन्न सक्ने सम्भाव्यता बोकेको कम्पनी 279देखि 300 आयो भने किताहरू जोड्नतर्फ ध्यान दिने भन्ने चाहिँ लाग्छ। छ भने चाहिँ थप्दै जाँदा राम्रो हुन्छ। सिएसडिसी कतिमा बाई गर्दा हुन्छ भन्नुहुन्छ। सिएसडिसी धेरै नै बढिसकेको हो होइन। अब जे रिपोर्ट देखेको त्यसले चाहिँ त्यस्तो एक्सिडेन्ट रिपोर्ट चाहिँ तत्काललाई देखिएको छैन, भित्र केही हिडन छ भने त्यो अलग पार्ट हो। अनि यसको चाहिँ अब 15 अहिले लगभग 2300 पुगेको कम्पनीमा केही गिरावट देखियो होइन। तपाईँले यसलाई 1700को नजिक आउँछ भने किताहरू जोड्नेतर्फ ध्यान दिने हो। तर 1690मै यसको स्टपलस हुन्छ है। 1690 मुनि लाग्यो भने स्टपलस गर्ने हिसाबले तपाईँ जान सक्नुहुन्छ। सपोर्ट चाहिँ 1400, त्यसपछि ब्रेकडाउन भयो भने 1400 बन्छ। यही माथिबाट साइडवेज बसेर फेरि माथिल्लो यात्रा गर्छ भने तपाईँले एउटा ब्रेकआउटमा बाई स्ट्राटेजी पनि लिन सक्नुहुन्छ, 2049 माथिको ब्रेकआउट कुरेर। अर्को चाहिँ यो 1700को नजिकको सपोर्टमा आउँदाखेरि लिने स्ट्राटेजी बनाउन सक्नुहुन्छ। यहाँ तल किन्दाखेरि चाहिँ स्टपलस हुन्छ अनि माथिल्लो ब्रेकआउटमा किन्नुभयो भने चाहिँ स्टपलस चाहिँ यहीँ बन्छ, 2044मै स्टपलस बन्छ। अहिलेको समयमा पिएमएलआई एसआरएलले कुन कुन डिभिडेन्ड खाँदा ठिक होला कि खाँदा नखाँदा? अब खाँदा राम्रो हुन्छ, राम्रो करेक्सन दिइसकेका छन्, दुईटा मध्ये जुनमा पनि खाँदा राम्रै हुन्छ। मेरो चोइस चाहिँ पिएमएलआई बन्छ। अब डिसिजन त हजुरले लिने हो, जुन पनि खाँदा राम्रै हुन्छ। नबिल के गर्ने सर भन्नुभएको छ। नबिल अब एकछिन वेट गरौँ भनेको थिएँ मैले, वेट गर्दा राम्रो भनेको थिएँ माथि 600तिर हुँदाखेरि। अब चाहिँ किताहरू बिस्तारै जोड्ने बेला भयो भन्ने लाग्छ है। 550को पेरिफेरीबाट चाहिँ किताहरू जोड्ने, 550 525 हुँदै 500सम्म आउँदाखेरि अब बिस्तारै किताहरू जोड्ने आउँछ नै भन्ने त हुँदैन नि त, कुन चाहिँ सपोर्टबाट फर्किन्छ ग्यारेन्टी हुँदैन होइन। अब चाहिँ घट्ने ठाउँ कम कम देखियो भन्न खोजेको। पिएससिएल हेरौँ सर हुन्छ, एकदम धेरै घटेको छ, पछि चाहिँ पिएससिएल राम्रै तरिकाले छिटो बढ्न सक्छ, अझै पनि डाउनमा छ। तपाईँले 320तिरबाट सुरु गर्नुहोस्, यसलाई माथि पर्नुभएको छ भने एभरेज गर्न नयाँ इन्ट्रीको लागि पनि 320देखि 320मा आयो भने थपेर अथवा एभरेज गरेर राख्नुहोस्, अथवा नयाँ इन्ट्रीको लागि पनि त्यो लेभल भनेको बेस्ट लेभल बन्न जान्छ। यसमा एमडिबी लङ टर्म सर भन्नुहुन्छ। एमडिबी लङ टर्म जानको लागि अस्ति ब्रेकडाउन दिएको छ होइन, यसमा दुईवटा कन्डिसनमा किन्नुहोस्, कि भने 600तिर आउन दिनुहोस्, कि भने चाहिँ 693 माथि भोल्युमसहित जान दिनुहोस्। यो बिचको साइडवेज लेभल हुनसक्छ है। आजको दिन चाहिँ वेट एन्ड सीमा बस्नुहोस्, त्यो बेटर होला। Sir, I am interested in your paid channel but I can't find your Facebook page भन्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा जानुहोस्, त्यसैमा लिङ्क छ सर। उपकार लघुवित्त भन्नुहुन्छ, यसको युएलपिएसओ के भन्नेछ। एकपटक प्रफिट बुक गर्ने कि मित्र अब भन्ने पो देखियो। अब यो 3179लाई तोड्यो भने अलिकति करेक्सन हुनसक्छ, घटेको छैन होइन, हुन त सप्लाई कम छ, पार्सियल्ली 50% चाहिँ बुक गर्दा राम्रो होला इन्ट्राडे आइमा भन्ने लाग्यो सर। बिडिसी के गर्दा होला भन्नुहुन्छ। बिडिसी सप्लाई कम भएकोमा सबैभन्दा सस्तो टाइपको हाइड्रो देखिरहेको छु, अहिले होल्ड गर्ने, बरु 417तिर आयो भने किता थप्ने जोड्ने गर्दा राम्रो है।
नयाँ इन्ट्रीको लागि पनि ठिक छ। अब बिएचपिएलको हेरिदिनुहोस् भन्नुभएको छ। बिएचपिएलको कुरा गर्दाखेरि 658तिर आयो भने किन्न सुरु गर्ने होइन, सपोर्टको नजिक आउँदैछ। डाउनमा चाहिँ भोल्युम छैन, त्यस कारण धेरै करेक्सन आउँदैन भनेर बुझ्नु पर्यो यसमा चाहिँ। त्यसै गरी निफ्राको एनालाइसिस भन्नुभएको छ। निफ्रा अहिले ब्रेकडाउन भएको छ, 260देखि 243सम्म झर्ने सम्भावना बढी। त्यहाँ लिने कि भने चाहिँ 280 माथि भोल्युमसहित क्लोज भयो भने लिने है। जस्तो यहाँ माथि क्लोज भयो तर भोल्युमले साथ दिएको थिएन नि त, यसरी क्लोज हुने तर भोल्युम चाहियो क्या हामीलाई, भोल्युम पनि हुनु पर्यो। जस्तो यहाँनिर माथि बढ्दाखेरि यहाँ राम्रो भोल्युम आएको थियो अनि त्यसपछि केही साइडवेज बसे पनि माथि गयो, त्यस्तै चाहियो सिचुएसन चाहिँ, भोल्युमसहित बढोत्तरी चाहियो। एनडब्लुसिएल होल्ड कि होल्ड कस्तो देखिन्छ भन्नुहोस् भन्नुभएको छ। एनडब्लुसिएलको सपोर्ट 943लाई ब्रेक दियो भने अब स्टप लस हिट हुन्छ फेरि होइन। यो चाहिँ सप्लाई कम भएको बेला बेलामा स्विङहरू आउने कम्पनी हो। अहिले चाहिँ ट्रेन्ड कमजोर देखिएको छ। अब तपाईँले चाहिँ फाइदा छ भने चाहिँ 1000को पेरिफेरीमा जाँदा बेच्ने, 900को पेरिफेरीमा आउँदा किन्ने गर्न सकिन्छ। ब्रेकडाउन दियो भने एकचोटि 830सम्म आउन सक्छ, त्यो चाहिँ बेस्ट बाई जोन बन्न सक्छ है। जस्ट फर ट्रेडिङ स्टक हो यो, फन्डामेन्टल चाहिँ राम्रो छैन ल यसमा। यो लङ टर्म भनेर नबस्नुहोस्, बेला बेलामा ट्रेड गर्नुहोस्, निस्काउनुहोस् भन्ने सुझाव रहन्छ मेरो। सर नमस्कार, म सेयर मार्केटमा नयाँ छु र 10 लाख जति सेयर मार्केटमा इन्भेस्ट गर्ने सोचमा छु, तर कुन कम्पनी कति किता किन्ने लगानी रणनीति बनाउन सकिरहेको छुइनँ। सरले थोरै गाइड गरिदिनु भए आभारी हुन्थ्यो। अब यहाँ सबै यो यो किन्नुहोस् भन्न अलि मिल्दैन, पर्सनल्ली नै म केही गाइड गर्न सक्छु, केही सुझाव दिन सक्छु होइन। अब यहाँ पब्लिकली भन्नुपर्दा तपाईँ ब्याङ्कबाट राम्रो ब्याङ्कहरू एक दुईवटा राख्नुहोस्, विकास ब्याङ्कबाट राख्नुहोस्, लाइफ नन लाइफबाट राख्नुहोस्। अहिले म्यानुफ्याक्चर धेरै घटिरहेछ, एक दुईवटा जोड्नुहोस्, घोराई सिमेन्ट अथवा चाहिँ सर्वोत्तमहरू होइन। अनि यता ब्याङ्कबाट सानीमा लिन सक्नुहुन्छ, राम्रो देखिएको छ। नबिल ब्याङ्क, सानीमा, एभरेस्ट, स्ट्यान्डर्ड चार्टर, एसबिआई यिनै राम्रा देखिएका छन्। एडिबिएल भयो होइन, यिनीहरूमध्ये अब यही नै तोकेर भन्न मैले मिलेन होइन। अनि विकास ब्याङ्कबाट केएसबिबिएल, एमडिबी, त्यसपछि गएर तपाईँको जिबिबिएलहरू राम्रो छ। सप्लाई कम भएकोमा चाहिँ अहिले माथि माथि छन् अहिले ट्रेडको लागि हो, तपाईँ इन्भेस्टरले तिनी हेर्ने कुरो भएन होइन। त्यसै गरी लाइफ इन्सुरेन्स आइएमई लाइफ छ, अनि पिएमएलआई, आइएमई लाइफ यस्तो सस्तोमै राम्रा छन् अहिले। एसआरएलआई भयो होइन, बोनस पनि घोषणा गरेको छ। सिएलआई त्यस्तै राम्रो छ, एचएनएलआई, यिनीहरूमध्ये रोजेर लिनुहोस् होइन। तर लाइफ नन लाइफमा त जुनसुकै लिए पनि घाटा हुने ठाउँ मैले देखेको छैन अहिले। एचआरएल र सिएलआईलाई ब्याङ्कमा राख्दा लोन लिँदा कस्तो ओके छ, त्यो गरेर लिने, अरूमा कारोबार गर्ने मिल्छ, राम्रै हुन्छ सर। पिएससिएल, एमइएचएल, एमएलबिएल, एसकेबिएल क्षमता वेट कि सेल भन्नुहुन्छ। पिएससिएल त किन्ने बेला भयो, एमइएचएल पनि वेट गर्ने, एमएलबिएल पनि धेरै करेक्सन किन्ने बेला भयो, या सबै किन्ने बेलामा आइसक्यो। क्षमता पनि त्यस्तै छ सर, अब त वेट गर्ने बेला भयो। आइजिआई के गरौँ होला 660, अब 600तिर चाहिँ थोरै किता जोडौँ होला भन्ने सुझाव है मेरो चाहिँ। हेरौँ सपोर्ट कता छ। 600 ब्रेकडाउन दिएको छ 600लाई, 575, 550तिर पनि आउन सक्ने सम्भावना हो। यतातिर चाहिँ तपाईँले अब किता अब जोड्नेतर्फ ध्यान दिने हो, यसमा बेच्ने बेला गइसकेको छ अब मेरो विचारमा चाहिँ। नमस्कार सर, सरले एनालाइसिस गरी व्यक्त गर्नुहुने भाषा सरल, मृदुभाषी हुनुहुन्छ। प्यानिक हुनुभएका लगानीकर्तालाई, ट्रेडर मित्रहरूलाई सुझावसहित प्रेरणा उत्साह दिनुहुन्छ। कुनै नकारात्मक टिप्पणी वा फरक विचार राख्नुहुने मित्रहरूलाई पनि सकारात्मक र तार्किक उत्तर दिनुहुन्छ। हवस् त यति भन्दै म पनि ओझेलमा पर्ने अनुमति चाहेँ भन्नुभएको छ। धन्यवाद सर। इन्द्र जात्रा हो नि आज त भन्नुभएको छ। एनिवे मैले सुधार गरेँ भोलिबाटै। भिएलयुसिएल र एमएमकेजेएल को भन्नुहुन्छ। भिएलयुसिएलको कुरा गर्दाखेरि अहिले एकचोटि प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव मैले दिएँ है। एकचोटि प्रफिट बुक गर्ने अनि 584तिर आयो भने सिचुएसन थप्ने अथवा किन्ने बारेमा सोच्ने, 50% भयो भने बुक गर्दा राम्रो। एमएमकेजिएल हिजोको भिडियोमा पनि तपाईँले यो सोध्नु भएको थियो कि जस्तो लाग्यो मलाई। सपोर्टमा आएको छ एमकेजिएल होइन। अब यो 15 लाख किता भएको कम्पनी योभन्दा सस्तो मूल्यमा अरू पनि छन् भन्ने पहिलो सुझाव मेरो रहन्छ होइन। लकिङ 2026मा खुल्ने रहेछ।
ठिकै छ। मेगावाट पर कस्ट चाहिँ एकदम कम रहेछ, त्यो एङ्गलबाट राम्रो छ। 488तिर पहिलो सपोर्ट जोन अनि 440, यही दुईवटा जोनमा बिस्तारै किताहरू जोड्न सकियो। के भने स्पष्ट फर्किन्छ अनि जान्छु भन्नुहुन्छ भने चाहिँ वेट एन्ड सीमा बस्नुहोस्। मार्केट फर्किन थाल्यो भने क्विक इन्ट्री गर्नुहोला। व्यक्तिगत रूपमा सरी इन्डिभिजुअल स्टकको कुरा गर्दा सपोर्ट चाहिँ 488 र 440मा छ। जिपिएलबिएस 1950को बाई छ भन्नुभएको छ। जिपिएलबिएस होइन होला हो, यो त जिएलबिएसएल भन्नुभएको रहेछ। जिएलबिएसएल ग्रामीण सरी ग्रास लघुवित्तको कुरा छ। 1785मा सपोर्ट अनि 1724मा यसको लाभांश पनि घोषणा भइसकेको छ, 14% छ बोनस सेयर होइन। अब साइडवेजमा छ, ब्रेकडाउन नहुँदासम्म त होल्ड नै गर्दा राम्रो हुन्छ। 1600सम्म बढीमा घट्यो भने त्यो लेभल हो, I think त्यति तल आउँदैन। यसको बोनस नै खाइदिँदा पनि बुलसँग चाहिँ जितिन्छ भन्ने लागेको छ मलाई त है। एएलबिएसएल, बिएचपिएल, जिएलबिएसएलको भनिदिनुहोस् भन्नुहुन्छ। एएलबिएसएलले फेरि किन्ने मौका दिएको छ, कित्ताहरू जोड्नेतर्फ 948तिर आउँछ नि त, मजाले कित्ता जोड्ने हो, जोड्दा हुन्छ होइन। अनि बिएचपिएल भन्नुभएको छ। बिएचपिएलको कुरा गर्दाखेरि अघि नै भनिसकेँ त यसको कुरा त मैले। ग्रामीण विकास लघुवित्त जिएलबिएसएल यसको पनि मजाले, ए यो त भइसकेछ जिएलबिएसएल, ओके यो भनिसकियो है, ग्रास लघुवित्त रहेछ। ओके, यो भिडियोको कमेन्टहरू मैले जोडेँ लगभग लगभग होइन। अब नेक्स्ट भिडियोमा चाहिँ खासै धेरै कमेन्ट छैन होला, रिपिट नै होला भिडियो कमेन्टहरू। सेक्टर विश्लेषण अन्तर्गत माइक्रो फाइनेन्सको आजको जस्तो अब भोलि चाहिँ मैले केही सेक्टर विश्लेषण गर्ने प्रयास गर्छु, बिदाको समय पनि छ। एचआइडिसिएल पीको फ्लोटेड सेयर कति छ लङ टर्मको लागि भन्दा, एचआइडिसिएल प्रमोटरमा नलाग्नुहोस् लङ टर्मको लागि भन्ने पो लाग्छ मलाई त है सर। यसको प्रमोटर के अरे फ्लोटेड सेयर भन्नुभएको छ, यसमा देखाएन कि के हो, अर्को उसबाट हेर्नुपर्छ, यसमा देखाएन ल। प्रमोटर त धेरै नै हो, मैले प्रमोटरतिर लाग्ने खासै सुझाव दिँदिनँ सर अहिलेलाई। यो स्टप लस हिट भयो भन्छन् तर राख्ने कसरी हो सर युट्युबमा कतै? यस्तो छ, नेपालमा चाहिँ अटोमेटिक स्टप लस राख्न मिल्ने सिस्टम छैन। तपाईँले नेपालको कन्टेक्समा चाहिँ स्टप लस हिट मतलब जस्तो फर इक्जाम्पल एचआइडिसिएल पी किन्दाखेरि एउटा ट्रायङ्गुलर प्याटर्न बनाएको छ, यो प्याटर्न ब्रेक भयो भने स्टप लस भन्ने हुने भयो होइन। जस्तो तपाईँको आज 163 भन्दा तलतिर गयो भने स्टप लस हिट हुन्छ। त्यसको मतलब के हो त, अटोमेटिक तपाईँ सिस्टममा राख्न त मिलेन नि त। त्यहाँभन्दा तल क्लोज देख्यो भने भोलिपल्ट तपाईँले बेचेर हिट के अरे स्टप लस गर्ने हो क्या, बेचिदिने, आफै गर्नु पऱ्यो त्यो चाहिँ। विदेशमा जस्तो यो अटोमेटिक यतिभन्दा तल गयो भने सेल आउट भन्ने चाहिँ तपाईँले राख्न मिल्दैन है। नेपालमा चाहिँ स्टप लस यहाँनिर हो, यहाँ पछि मैले बेच्छु भन्नु पऱ्यो क्या, आफै बेच्नु पऱ्यो। एचएचएल पनि धेरै घट्यो क्यारे हो, एचएचएल कि एउटा बढेको कम्पनी पऱ्यो ल। भोल्युम सेल इन्क्रिज भएको छ, अलर्ट हुनुहोस् है। 560तिर यसको चाहिँ रेसिस्टेन्स छ, 19,68,000 कित्ता भएको, त्यस्तो विशेष केही भएर बढेको जस्तो मलाई लागेको छैन, ट्रेडको लागि मात्रै हो। रेड क्यान्डल बन्यो कि प्रफिट बुक गर्दा बेटर। सर यो बुल बजार नै हो, अब फेरि बजार बढेर फेरि बुल बजार नै हो भन्ने लाग्छ मलाई त, एकदम बुल बजार नै हो। अबको करेक्सन पछिको बढोत्तरी चाहिँ निकै तीव्र गतिमा हुन्छ भन्ने पनि लाग्छ। मेरो आफ्नो धारणा दिएँ मैले, मलाई त्यस्तो लाग्छ भन्ने, अब हजुरलाई कस्तो लाग्छ आउनु सेयर गरौँ, सबै साथीहरूलाई कस्तो लाग्छ होइन। I think त्यो अहिले जुन एक्टिभिटिजहरू मैले देखिरहेको छु, ब्रोकरले जबरजस्ती तपाईँको लिमिट घटाउने लगायतका थुप्रै कुराहरूमा अलिकति केही कतै चलखेल हो कि भन्ने मलाई आभास हुन्छ है। मैले जस्तो चाहिँ देख्छु त्यस्तै भन्छु, मलाई त्यस्तो फिल भइरहेको छ कि अलिकति प्यानिक बनाउने प्रयास चाहिँ अलिकति नेचुरल भन्दा पनि जबरजस्ती भइरहेको हो कि जस्तो फिल भएको कारणले यहाँनिर चाहिँ अलिकति एक हिसाबले कित्ता नै खोज्न खोजेको हो कि भन्ने टाइपका एक्टिभिटिजहरू देखेको कारणले है। अब तपाईँलाई त्यस्तो फिल हुन्छ हुँदैन त्यो तपाईँको कुरा भयो, मैले त्यस्तो फिल पाएको हुनाले यो बुलभित्रको एउटा ठुलो करेक्सन हो, यसलाई सेकआउट फेज भनिन्छ। यसमा चाहिँ एकदम प्यानिक बनाएर कित्ताहरू लिने काम हुन्छ, त्यसपछिको बढोत्तरी चाहिँ तीव्र गतिमा हुन्छ। यहाँ मान्छेहरू पैसा लिएर तयार अवस्थामा बसेका हुन्छन्, जब बढ्ने कन्फर्मेसन आउँछ उनीहरू सर्किटमा पनि किन्छन्, बढ्दा बढ्दै किन्छन्, उड्दा उड्दै किन्छन् भन्ने चाहिँ मलाई लागेको छ। अब मान्छेहरूले कतिसम्म घट्छ भन्ने टुङ्गो नभएर मात्रै किन्न डराएको हो नि त, दुई चार पैसा भयो भने सस्तोमा पाउँछ कि भन्ने लोभले हो नि त।
I think bull बजार नै हो एन्ड अबको बढोत्तरी रोचक नै बन्छ भन्ने लागेको छ। But it may take time, but destination is very bright भन्ने लाग्छ कि मलाई चाहिँ, I think है। अब तपाईँले अरूको पनि कुरा सुन्ने हो, आफ्नो पनि विश्लेषण गर्ने हो र डिसिजन तपाईँले लिने हो। म चाहिँ त्यो थिङ्किङमा छु अथवा त्यो अजुम्सनमा चाहिँ छु। त्यस कारणले मार्केटले प्यानिक बनाए पनि म प्यानिक बनेको छैन। मलाई पनि त लस होला, म पनि त माथि परेको होला होइन। मैले त स्ट्राटेजी बनाएको छु, म यहाँनिर आयो भने यो गर्छु भन्ने प्लानमा पो छु झन् होइन। यहाँनिर आयो भने यसो गर्ने, यहाँनिर आयो भने रकम थप्ने, यहाँनिर आयो भने लोनै लिएर काम गर्ने भन्ने प्लानमा छु। त्यो हिसाबमा चाहिँ म प्यानिक छैन। अब लगानीकर्ता सबै प्यानिक हुनुहुन्छ जस्तो पनि लाग्दैन। यो बुझेकाहरू चाहिँ यो स्ट्राटेजी हुनसक्छ भनेर आफ्नो स्ट्राटेजीमा अडिग भएर बसेको जस्तो लाग्छ। र धेरै साथीहरू भाइहरू मैले यस्तो देखेको छु जसले केही प्रफिट बुक गरेर क्यास लिएर बस्नु भएको छ, मार्केटले थोरै हिन्ट्स दियो कि उहाँहरू कुद्नुहुन्छ, त्यसपछि मार्केटको गति त रफ्तारमै हुन्छ भन्ने मलाई लागेको हो। तर यसको आधारमा मात्रै तपाईँ कारोबार नगर्नुहोस्। शेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। MSLB Rawa broker holding and accumulation हो कि डिस्ट्रिब्युसन भन्नुभएको छ। एमएसएलबी र रावा, एमएसएलबीको अन्तिम दिनको कारोबार हेरौँ है, ब्रोकरले बेचेको किनेको के छ। टप बोर्डमा हेर्दाखेरि के छ त, 2600 किनेको छ, 1100 बेचेको छ। अझै पनि त्यस्तो हेभी सेलिङ चाहिँ देखिएन। होल्डिङमा हेर्दाखेरि 44को 6000 छ कित्ता, यस अहिले 6000 कित्ता छ भने केही बेचेको पनि देखियो। एडीबाट पनि हेरौँ, केही निष्कर्ष निकाल्न सजिलो हुन्छ। त्यस्तो हेभीली डिस्ट्रिब्युसन भइसकेको अवस्था चाहिँ छैन अझै पनि, माथि नै छ नि, यो कम्पनी घटाएको छैन होइन। डिस्ट्रिब्युसन भयो भने तल आउला बढीमा, तपाईँको 1483मा सपोर्ट छ। आजको दिनसम्म डराइहाल्नुपर्ने अवस्था त छैन होइन। दुईवटा ग्रिन रेड क्यान्डल बनेको छ। आजको दिन पनि डाउन भयो भने चाहिँ सिधै 1483सम्म चाहिँ सुनर लेटर आउन सक्छ भन्ने कुरा देखियो। रावाको कुरा, रावा चाहिँ पछिल्लो समय एउटा मुभ दिएको छ। अब तपाईँले यसमा चाहिँ हाइली अलर्ट हुने हो। टप होल्डिङमा 92को रहेछ, 26,000। अझै अहिलेको डेली हेर्दाखेरि अस्तिको दिनमा डेलीमा 27,000 किता किन्यो, 17,000 बेच्यो। अब यिनीहरूले किन्दै बेच्दै किन्दै बेच्दै गरेर एक दिन त निस्किन्छन्। तपाईँ छ भने होल्ड गर्नुहोस्, अल टाइम हाई बनाएको छ यसले। यस्तो स्टकमा चाहिँ अलिकति एक दुई झड्का हान्न सक्छ होइन, तर हाइली अलर्ट चाहिँ हुनु पर्यो सर है। बेरिसमै गयो जस्तो लाग्छ, नबेचेर एकदम पछि त पार्सियल्ली बेचौँ पार्सियल्ली बेचौँ केही बुक गरौँ भनेर त मैले पछिल्ला भिडियोमा एकदम भनिरहेको। बेच्न चाहिँ प्रफिट बनेको चाहिँ मार्केट जता भए पनि आफ्नो प्रफिटको बेला बेलामा केही हिस्सा निकाल्ने लिने गर्नुपर्छ हो मित्रहरू। ल अब चाहिँ लगभग लगभग मैले कमेन्टहरू सकेँ। जिएफसिएल र एसएफसिएल हेरिदिन्छु अनि टिबिसिएल पनि भन्नुभएको छ। जिएफसिएलको अहिले वेट एन्ड सीमा बस्नुहोस् है, एकदम ठाडो फल भइरहेछ। यसमा पनि वेट एन्ड सी नै हो। मैले फाइनेन्समा चाहिँ धेरै जसो वेट एन्ड सीमा बस्दा राम्रो, फर्किने सङ्केत नआउँदासम्म नजाँदा राम्रो भन्न खोजेको। ल आजको लागि तपाईँका जिज्ञासा र प्रतिक्रिया यति नै रहे। भोलि फेरि उपस्थित हुन्छु। यहाँको समय शुभ रहोस्, यहाँको आजको बजार ट्रेडिङ राम्रो बनोस्। आज बजारले लगातार गिरावट छ, आज एउटा राम्रो green candle with volume increase भएर चाहिँ बन्द होस् भन्ने शुभेच्छा होइन। र थोरै मार्केटको एनालाइसिस पनि गरौँ साँच्ची त, अन्तिममा सजिलो होला निष्कर्षको कुरा गरौँ। मार्केट धेरै नै घटिसकेको छ होइन। अब पछिल्लो समय चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बनेपछि भ्यालिडेसन भइसकेपछि अलिकति प्यानिकनेस आएको हो। यसबाट घट्दै घट्दैन भन्ने चाहिँ हुँदैन होइन। हामीले धेरै घट्यो अब घट्दैन भनेर ठोकुवा गर्न मिल्दैन, घटि नै हाल्छ भन्न पनि मिलेन। के भयो भने चाहिँ मैले के गर्ने भन्ने स्ट्राटेजीमा बस्ने हो। मार्केट त मिस्टर मार्केट अलवेज आफ्नै तरिकाले चल्ने हो। अहिले चाहिँ पछिल्लो समय हेड एन्ड सोल्डर प्याटर्न बनिसकेपछि धेरै अलिकति प्यानिक बन्नुभयो र सेलिङ त्यही हिसाबले आयो होइन। अब नेक लाइनबाट जति माथि त्यति तल आउने भन्ने मान्यता थ्योरिटिकल हो, I think त्यति तल नआउला। मैले देखेको चाहिँ अबको पहिलो सपोर्टको रूपमा मैले कुनलाई मानेको छु भन्दा यहाँनिर एउटा ग्याप अप ओपन थियो होइन, 2575देखि 2608, आजको दिनमा यो ग्यापलाई फिल गरेर माथितिर जान्छ भने र भोल्युमले साथ दिन्छ भने यहीँबाट फर्किने कन्फर्मेसन हुन्छ। यदि त्यसो हुन सकेन, बजारले चाहिँ तल्लो यात्रा नै तय गर्यो भने त्यसपछिको सपोर्ट भनेको 2500 हुन्छ। र कतिपय सेक्टरहरू, खास गरी मैले म्यानुफ्याक्चरको इक्जाम्पल पनि दिएको थिएँ, हिजो भिडियो पनि बनाएको थिएँ, होइन, धेरै करेक्सन भएको छन्, त्यसमा चाहिँ सपोर्टमा आइसकेका छन्। त्यस्ता खालका स्टकहरूलाई चाहिँ थोरै अब यसो लोभ गर्ने हो कि भन्ने मेरो चाहिँ निष्कर्ष हो है। जब सबै डराउँछन् तब तपाईँ लोभी बन्नुहोस् भन्ने मान्यता। अनि बुल बजारको ठुलो करेक्सन भएको हुनाले अनि बढ्दाखेरि अब तीव्र गतिमा बढ्छ भन्ने लागेको कारणले पनि घट्दा घट्दै पनि केही थोरै थोरै गरेर किन्दै जाने कि भन्ने सुझाव मेरो हो। अब डिसिजन हजुरले लिने। हस्त, नमस्कार, शुभ समय।